आज सियोक गोपालधारा ओकैटी समष्टि अन्तर्गत पर्ने तीनवटा चिया कमानहरू गोपालधारा, ओकैटी अनि सियोक चिया कमानमा जीटीएको पक्षबाट थर्मल स्क्यानर वितरण गरियो। थर्मल स्क्यानर गोजमुमो समष्टि अध्यक्ष अमित याखा देवान, युवा मोर्चा मिरिक महकुमा अध्यक्ष योगेश गोले अनि युवा नेता कृष्ण प्रधानको बाहुलीबाट वितरण गरियो। उक्त जानकारी गराउँदै समष्टि अध्यक्ष अमित याखा देवानले चिया कमानका डिस्पेन्सरीहरूमा जीटीए बीओए अध्यक्ष अनित थापाले थर्मल स्क्यानर वितरण गरिदिने केही दिन अघि घोषणा गरेको कारण नै आज जीटीए अध्यक्ष अनित थापाले उपलब्ध गराइएको उक्त सामग्री प्रत्येक चिया कमानका डिस्पेन्सरीहरूमा वितरण गरिएको बताएका छन्।
5% जस्तो मात्रै चिया श्रमिकहरू मेलामा आएको सुन्नमा आइरहेछ अहिलेघरि। र हामी भन्न चाहन्छु, सिआइटियुको तर्फबाट सरकारले घोषित जुन मालिक विभिन्न सेक्टरहरूको मालिक, प्राइभेट सेक्टरहरूको मालिकहरूलाई जुन दिएको छ निर्देशन, उहाँहरूको लकडाउन अवधिमा पुरा हाजिरा दिनुपर्छ भनेर, यो हामी सम्पूर्ण चिया श्रमिकहरूले पनि यही चाहेको छ, हामीलाई लकडाउन अवधिमा यो हाजिरा दिनुपर्छ। तर हाम्रो मालिकहरूप्रतिको मनसाय बुझ्दाखेरि र सरकार, केन्द्र सरकार, राज्य सरकारको मनसाय बुझ्दाखेरि यिनीहरूले केही पनि गर्नेवाला छैन। र श्रमिक दाजुभाइ तथा दिदीबहिनी आफ्नो 10 नङ्ग्रा नखाइकन केही नहुने सम्भावना देखिँदैछ यहाँनिर। त्यसले गर्दा केन्द्र सरकार, राज्य सरकार, यहाँ कसैले, यहाँ जिटिएले पनि केही गर्नेवाला देखिएको छैन। हामीले आजसम्म हेऱ्यौँ र आफ्नो 10 नाङ्ग्रा ख्याउने नै काम गर्नुपर्ने रहेछ। 105 दिनको अवधिमा पनि यही नै कार्यक्रम भइरहेको कार्य देखियो र यो जुन लकडाउनमा पनि यस्तै स्थिति देखिँदैछ। भोलिको दिनमा आफ्नो घरमा पुग अपुग र आफूले नै जोगाड गर्नुपर्ने यसपालि पनि देखियो। श्रमिक नै जहाँबाट पनि थिचिनुपर्ने स्थिति। वास्तविकमा हो भने कोभिड-19को जुन लकडाउन सुरु भयो, विश्वभरि देशभरि लकडाउन सुरु हुँदा पनि केन्द्र सरकार, राज्य सरकारबाट कुनै यहाँनिर निर्देशन आएको थिएन कि टी गार्डन बन्द गरो, लकडाउन गरो भनेर। अहिलेसम्म मालिकवर्गले भन्दैछ कि हामीलाई कुनै प्रकारको सरकारबाट लकडाउन गरो, बगान बन्द गरो भनेर हामीलाई निर्देश आएको छैन भन्ने नै भन्दैछ। र आजसम्म यो चिया बगान सुचारू रूपले पहिलादेखि नै लागोस् भन्ने नै यिनीहरू चाहन्थ्यो। घरिघरि पनि अहिले पनि यिनीहरू सुचारू रूपले चलोस् र अस्ति पनि यिनीहरू यही नै चाहन्थ्यो, किनकि चिया श्रमिकहरूलाई लकडाउनमा सेफ होस्, यिनीहरूको ज्यान बाँचोस् भन्ने यिनीहरूको कुनै पनि पहल थिएन र आज पनि छैन र भोलि पनि छैन। चिया श्रमिकले यहाँनिर जसरी भए पनि उनीहरूको परवाहै छैन, कुनै पनि सरकारलाई, जिटिएलाई पनि परवाह छैन रहेछ भन्ने आज विस्तृत रूपमा देखियो। वर्गलाई प्रबन्धकले पनि यो आजदेखि जुन बगान लाग्दैछ यसको जिम्मेवारी को हुनेछ भन्दाखेरि यो राज्य सरकारको निर्देश हो। राज्य सरकारले निर्देश दिएपछि आज हामी त्यो बगान लाउन लागिरहेको छौँ र यसको कुनै पनि केही पनि भएको घटनामा राज्य सरकार नै जिम्मेवारी हुनेछ भनेर हामीलाई जनाएको छ। त्यसैको आधारमा हामीले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजदेखि बगान लाग्दैछ भनेर हामीले उहाँहरूलाई एउटा सन्देश पुर्याउने काम गरेको छौँ। र कुरा के छ भने भोलिको दिनमा यहाँनिर श्रमिक वर्गलाई केही पनि भएको खण्डमा पूर्ण रूपले राज्य सरकार जिम्मेवारी भएको हुनुपर्छ, किनकि यो नोटिफिकेसन राज्य सरकारले गरेको। र हाम्रो भनाइ छ, यो जुन लकडाउन अवधिको कुरा छ, जुन हाजिरा दिनुपर्छ श्रमिकहरूले लकडाउन, देशको यो कुनै पनि राजनीतिक पार्टीले, कुनै पनि सङ्घ संस्थाले यो लकडाउन गरेको होइन, यो सिधा देशले गरेको हो। सिधा केन्द्र सरकार र राज्य सरकार सबैको निर्देशनमा यो पालन गरिएको, सबै श्रमिकहरूले पनि यो लकडाउनलाई पूर्ण सहयोग गरेको छ। त्यसर्थ।